चाहिँ पकौडा पकाउँदैछु है म। यो पकौडा हालेर पकाएको छु। यो चाहिँ यो पाकिसक्यो। कस्तो हुँदो रहेछ आज पकौडा। करेलाको तरुवा, करेलाको तरुवा चाहिँ अहिले तार्छु, पछि यो पकौडा बनाउँदैछु। हेलो, हाई, नमस्ते। हजुरहरूलाई स्वागत छ। हजुरहरू पनि सन्चै होला नि है। भन्दै आज चाहिँ म के के लिएर आएको छु भनेदेखि, खास चाहिँ यो के भन्छ अरे, पकौडा बनाउनु मन लागेर चाहिँ पकौडा बनाएको। यो भयो कि भएन है, ट्राई गरेको थिएँ आज मैले यो पकौडा चाहिँ खानु मन लागेर। अनि त्यसपछि यो करेलाको तरुवा, करेला तारेर आज फेरि धेरै दिनपछि कस्तो खानु मन लाग्यो, अनि फेरि करेला तारेर चाहिँ आज खानुको लागि बनाएँ है। अनि कटहरको तरकारी छ, त्यसपछि कटहरको तरकारी, वा कस्तो मनपर्छ यो कटहरको तरकारी चाहिँ, एकदम बेस्ट हो मेरो। भन्दै त्यसमा अब खाना यहाँ उहरू छ। अनि मलाई चाहिँ एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि, क्याप्सिकम खानुहोस् न दिदी, हजुरले चाहिँ कस्तो मजाले क्याप्सिकम खानुहुँदो रहेछ। हो बहिनी, भन्नुभयो, धेरै धेरै धन्यवाद। क्याप्सिकम खानु त मन लाग्छ है, अब अलिक कस्तो मनपर्छ पनि, धेरै मनपर्छ खानलाई, तर अलिक घुँडाहरू चाहिँ दुख्ला भन्ने अलिक डर, अलिक पिर लाग्छ कि। अब उमेरले हल्का नेटवर्कहरू पनि काटेको हो कि जस्तो लाग्छ है, तर त्यस्तो त होइन, होइन, तर एकदम मनपर्छ क्याप्सिकम खानलाई। भन्नुभयो बहिनी, धेरै धेरै धन्यवाद छ ल तपाईँलाई। यसै गरेर तपाईँहरूले माया गरिदिइराखिदिनु होला मलाई, धेरै धेरै भन्दै म खाना खान्छु है त। ल, आज चाहिँ कटहरको तरकारी झोल हालेर बनाएको कस्तो हुने हो। करेला। अब चाहिँ मैले खान सुरु गरेँ है त। ल ल, जय हो। भएछ, मिठो भएछ। करेलाको तरुवा। खुर्सानी। कटहरको तरकारी त साह्रै मिठो भएछ।
ल, सबै है झ्याम झिम हालेर गम गम खाने हो। आज चाहिँ मैले अचार बनाइनँ है। मिठो भएछ त पकौडा त। अचार भइदियो भए झन् दामी हुने रहेछ है। अचार बनाइनँ। वाउ। कस्तो मिठो। यहाँ हजुरहरूले एकजना दिदीले पनि कुरा गर्नुभएको रहेछ, हजुरको बुहारी कता जानुभयो त भनेर भन्नुभएको रहेछ होइन। मेरो बुहारी चाहिँ आमा खुवाउने औँसीमा माइती पोखरा गएको छ, अब आउने बेला भएको छ। अब भिडियोमा ऊ पनि फेरि आउँछ, बस्छ है। अब एक दुई दिनमा आइपुग्छ होला बुहारी।
कहिले देब्रे हात कहिले दाहिने हात खानुलाई पनि के हो यस्तो, के गरेर खाएको हो। अलिक ढिलो ढिलो छानेर हालौँ भने। के साह्रो मिठो भएछ त हौ। यो चाहिँ कति धेरै ल्याउनु भएको होला, खानुभएको होला भन्नु होला है। मेरो बाबुहरूले चाहिँ फेरि करेला तारेको खाँदैन कि, त्यति मन पर्दैन। यो पकौडा चाहिँ आधी माथि राखेर धेरै नै तारेको थिएँ, आधी ल्याएको, तर धेरै मिठो राम्रो के भन्छ अरे मिठो भएछ पकौडा चाहिँ, जे होस् दामी। लास्ट गाँस। करेला पनि यति धेरै मिठो भएछ नि, कस्तो खाना रुचाउँछ करेला खायो।
अब मैले चाहिँ यो चाहिँ खरबुजा खान लागेँ। अब मैले यति छ। मिठो। हिजोको खरबुजा चाहिँ थोरै भ्याइ त गयो। यति भन्दै मैले खाएर भ्याएँ है। हजुरहरूले सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिदिनु होला भन्दै होइन, आजलाई बाई बाई, डन।